बुँदा नम्बर 1, भौतिक विज्ञान। पृथ्वी शून्यतामा झुन्डिएको छ, एउटा वास्तविकता जुन लगभग 3500 वर्ष पहिले नै बाइबलमा लेखिएको छ। अय्यूब 26:7 मा लेखिएको छ,
परमेश्वरले पृथ्वीलाई शून्यमा झुन्ड्याउनुहुन्छ।
आज तपाईँ र मलाई थाहा भएको अति आधारभूत आधुनिक वैज्ञानिक तथ्य भनेको पृथ्वी शून्यतामा झुन्डिएको छ भन्ने नै हो। 1700 का सुरुवाती वर्षहरूमा सर आइजेक न्युटनले गुरुत्वाकर्षण र चालको नियमबाट पत्ता लगाएका थिए कि पृथ्वी अन्तरिक्षमा शून्यतामा झुन्डिएको छ। न्युटनले परमेश्वरलाई विश्वास गर्थे र बाइबल परमेश्वरको वचन हो भनी विश्वास गर्थे। उनले एकपटक लेखेका थिए, बाइबल परमेश्वरको वचन हो भन्ने कुरामा मेरो आधारभूत विश्वास छ, जुन प्रेरणा प्राप्त मानिसहरूले लेखेका हुन्। म यसलाई दैनिक पढ्छु। तथापि प्राचीन संस्कृतिहरूलाई यो कुरा कहिले थाहा थिएन। पृथ्वी खम्बाहरूमा अड्याइएको छ भनी प्राचीन मिश्रीहरूले विश्वास गर्ने गर्दथे। विशाल एटलासले पिठ्यौमा पृथ्वी बोकेको छ भनी प्राचीन ग्रीकहरूले विश्वास गर्दथे। प्राचीन हिन्दूहरूले त अझै बेकार कुरामा विश्वास गर्दथे कि पृथ्वी विशाल हात्तीको पिठ्यौमा छ र हात्तीले काँध फेर्दा भुइँचालो जान्छ। त्यस जमानाको विज्ञान त्यस्तै थियो, जबकि तपाईँ र म बाइबल लिन्छौँ भने त्यस्तो दन्त्यकथा पाउँदैनौँ। त्यसको साटो अय्यूब 26:7 पढ्दा चकित हुन्छौँ कि
उहाँले उत्तर दिशालाई शून्य ठाउँमाथि फैल्याउनुहुन्छ र पृथ्वीलाई चाहिँ शून्यमा झुन्ड्याउनुहुन्छ।
पृथ्वी शून्य ठाउँमा झुन्डिएको छ भनी अय्यूबले कसरी थाहा पाए? अय्यूबले पवित्र आत्माको प्रेरणाद्वारा मात्र यो कुरा थाहा पाउन सक्छन्। दोस्रो तिमोथी 3:16 बताउँदछ,
सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो।
पृथ्वी समतल होइन तर गोलाकारको छ, जुन 2400 वर्ष अघि लेखिएको वास्तविकता हो। यशैया 40:22 मा लेखिएको छ कि
पृथ्वीको गोलो परिधिमाथि बस्नुहुने उहाँ हुनुहुन्छ।
आज हामी पृथ्वी गोलाकार छ भनी मानिलिन्छौँ। के हामी स्वाभाविक नजरबाट थाहा गर्न सक्छौँ? अवश्य सक्दैनौँ। यदि हामी स्वाभाविक तरिकाले समुद्रको किनारमा उभिन्छौँ र हेर्छौँ भने पृथ्वी समतल देख्छौँ। शताब्दीौंसम्म, अझ 1492 एडीसम्म पनि, अनि क्रिस्टोफर कोलम्बसले नयाँ भूमिहरू पत्ता लगाउन समुद्र वरिपरि भ्रमण गरेको समयसम्म पनि मानिसहरू सोच्थे कि पृथ्वी समतल छ र छेउमा गयो भने खसिन्छ। वास्तवमा मानिसहरूले कोलम्बसलाई चेतावनी पनि दिए कि कोलम्बस, तिमी चनाखो हुनु है, पृथ्वीको अन्तमा पुगेर खसौला नि। तथापि यशैयाले 750 बीसीमा बताउँछन् कि
पृथ्वीको गोलो परिधिमाथि बस्नुहुने उहाँ हुनुहुन्छ।
हिब्रूमा गोलो शब्दलाई चुवाग प्रयोग गरिएको छ, जसको अर्थ चारैतिरबाट गोलो वा परिधि भन्ने हुन्छ। अय्यूबलाई कसरी थाहा भयो कि परमेश्वरले पृथ्वी शून्यतामा झुन्ड्याउनु भएको छ? यशैयाले कसरी ख्रीष्ट आउनुभन्दा 750 वर्ष अघि थाहा पाए कि पृथ्वी चारैतिरबाट गोलो छ? दोस्रो पत्रुस 1:21 बताउँछ कि
परमेश्वरका पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले।
बुँदा नम्बर 2, खगोलशास्त्र। यर्मिया 33:22 मा लेखिएको छ,
आकाशको ताराहरू गन्ती गर्न सकिँदैन।
परमेश्वरको अगमवक्ता यर्मियाले लगभग 2200 वर्ष अघि यर्मिया 33:22 मा यो लेखेका छन्, शताब्दीौंसम्म ताराहरू गन्ने प्रयास गरियो। लगभग 150 बीसीतिर हिप्पाक्रस भन्ने व्यक्तिले खुला आँखाहरूले तारा गन्ने प्रयास गरे। उनले आफ्नो आँखा नथाकुन्जेल हप्तौं र महिनौसम्म गनिरहे अनि यो निष्कर्षमा पुगे कि त्यहाँ 1022वटा ताराहरू छन् र त्यसको तालिका पनि बनाए। त्यो चाहिँ त्यस समयको विज्ञान बन्यो। त्यसको 250 वर्षपछि टोलोमी भन्ने व्यक्तिले फेरि ताराहरू गन्न सुरु गरे र भने के हिप्पाकसले 1022वटा तारा छन् भनी भने? कस्तो वाहियात कुरा! त्यहाँ वास्तवमा 1056वटा ताराहरू छन्। त्यो छोटो समयको लागि त्यस समयको विज्ञान बन्यो। त्यसको लगभग 1300 वर्ष पश्चात एउटा जवान विश्वासी जो चिकित्सा शास्त्रको विद्यार्थी थिए, जसको नाम ग्यालिलियो हो, जसले पहिलो पटक दूरबीन बनाए। उनले आकाशतिर हेर्न लागे र साधारण आँखाले भन्दा टाढासम्म हेर्न लागे। त्यहाँ ताराहरू र धेरै ताराहरू, सयौं र हजारौं र करोडौं र अरबौं ताराहरू, अझै अरू र अझै पनि धेरै ताराहरू। त्यसपछि कुनै पनि मूर्खले तारा गन्ने आँट नै गरेनन्। आधुनिक वैज्ञानिकहरूले अहिले मात्र पत्ता लगाए कि ब्रह्माण्डमा ताराहरूको संख्या समुद्रको किनारमा रहेको बालुवाहरूको संख्या भन्दा पनि बढी छन्। तरै पनि यर्मियाले आजभन्दा लगभग 2200 वर्ष अगाडि नै यर्मिया 33:22 मा बताइदिए कि
आकाशको ताराहरू गन्ती गर्न सकिँदैन।
सर्वज्ञानी परमेश्वरले पहिले नै गर्नुभएको कार्यलाई मानिसहरूले विज्ञानद्वारा पत्ता लगाएका मात्र हुन्। विज्ञानले बाइबलको प्रकाशलाई पछ्याएको मात्र हो।
बुँदा नम्बर 3, रक्त विज्ञान। मानिसको शरीरमा जीवनवाहकको रूपमा निरन्तर रगत चलिरहन्छ। एउटा वास्तविकता जुन लगभग 3000 वर्ष पहिला मोसाले लेखेका छन्। लेवी 17:11 मोसाले लेख्छन्,
किनकि प्राणीको प्राण रगतमा हुन्छ।
आज तपाईँ र म सजिलै मानिलिन्छौँ कि हाम्रो शरीरमा रगत बगिरहेको छ र कसैले भनेको जस्तै यो जीवनको रातो नदी हो। 1628 एडीमा विलियम हार्वे एउटा विश्वासी चिकित्सकले शरीरभरि रगत बगिरहन्छ भनेर पत्ता नलगाउन्जेल यस्तो थिएन। रगत एउटा आकर्षक अद्भुत तरल पदार्थ हो, एउटा वास्तविक जीवनको नदी हो। 1, यसले कोषहरूमा इन्धन पुर्याउँदछ। 2, त्यो इन्धन जलाउन यसले अक्सिजन पुर्याउँदछ। 3, काम नलाग्ने कुराहरू गन्तव्यमा पुर्याउँदछ र रोगसँग लड्दछ। 4, यसले निरन्तर शरीरको तापक्रमलाई कायम राख्छ। यो सबै अहिलेको ज्ञानले सम्भव भएको हो। पुराना दिनहरूमा कोही बिरामी भयो भने यस्तो टिप्पणी आउँथ्यो, उसको रगत खराब छ। मानिसहरू भन्थे कि खराब रगतलाई हटाउनुपर्छ, जस कारणले तिनीहरूले मानिसहरूको रगत बगाइदिन्थे। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि जब कोही बिरामी हुन्छ तब उसको रगत बगाइदिने? कतिपय अवस्थामा उनीहरू हात काट्थे ताकि खराब रगत बगिजाओस्। जब अमेरिकाका पहिलो राष्ट्रपति जर्ज वासिङटन बिरामी भए, चिकित्सकले उनको रगत बगाइदिए। उनीहरूले उनको मृत्युसम्म नै रगत बगाइदिइरहे। त्यो बेलादेखि नै राजनीति गर्नेहरूले हाम्रो रगत पनि बगाइदिइरहेका छन्। हो, अवश्य आज जब कोही बिरामी हुन्छ भने आवश्यकता अनुसार अरू रगत दिइन्छ। बाइबलले हामीलाई 3000 वर्ष अगाडि नै मोसाद्वारा लेवी 17:14 बताउँदछ कि
किनकि त्यो सबै प्राणीको प्राण हो, किनकि हरेक प्राणीको प्राण चाहिँ त्यसको रगत हो।
रगतको जीवन दिने गुणको विषयमा मोसालाई कसरी थाहा भयो? हो, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट आएको हो। बाइबलको चिकित्सा शास्त्र वास्तवमा नै अद्भुत छ। डाक्टर S.I. म्याकमिल्लेन आफ्नो अद्भुत पुस्तक नन अफ these डिजिजेसमा लेख्छन्, पुरातत्वविदहरूले इबिर्स प्यापरस भन्ने चिकित्सा सम्बन्धी पुस्तक पत्ता लगाए जुन 1500 बिसीमा मोसाको समय अवधितिरको हो भनेर मिति दिएको छ। अब मिस्रीहरू चलाख र कौशल थिए, तर पनि धेरै मूर्खतापूर्ण उपायहरूले परिपूर्ण थिए। यहाँ केही चिकित्सकीय सल्लाहहरू छन् जुन त्यो मिस्री पुस्तकले दिन्छ। कपाल सेतो भएको रोक्न कालो बिरालोको रगतले मालिस गर्ने, कपाल झर्न रोक्न 6वटा जनावरहरूको बोसोले मालिस गर्ने, घोडा, जलगैंडा, गोही, बिरालो, सर्प र जरायो। यदि घाउ भयो भने किराहरूको रगत र गधाको गोबर लगाउने। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ टिटानस हुन सक्ने घाउमा गधाको गोबर लगाउने? जबकि मोसा मिश्री बुद्धिको शिक्षामा हुर्किएका थिए। प्रेरित 7:22 र सायद यस इबेर्स प्यापरसमा लेखिएको अर्थहीन कुराहरू अध्ययन गरेका थिए। तरै पनि म अति खुसी हुन्छु किनकि जब म मेरो बाइबल खोल्छु यस्तो अर्थहीन उपचार विधि लेखिएको पाउँदिन। बुँदा नम्बर 4, चिकित्सा, सार्वजनिक स्वास्थ्य र रोगीलाई अलग्गै राख्ने क्वारेन्टाइन विषय लेवीमा पाउँछौँ। परमेश्वरले मोसालाई प्रस्थान 15:26 भन्नुहुन्छ,
यदि तिमीले परमप्रभु आफ्ना परमेश्वरको स्वर ध्यानसित सुन्यौ भने जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि म तिमीमाथि ल्याउने छैन।
आधुनिक विज्ञानले यी सबै सिद्धान्त पत्ता लगाउनुभन्दा 3000 वर्ष अगाडि नै परमेश्वरले मोसालाई सरसफाई, अलग्याउने र हात धोएर कीटाणु बगाउने विषयहरूको शिक्षा दिनुभयो। उदाहरणको लागि लेवी 15:13 हामीलाई हात धोएर कीटाणु बगाउने कुरा बताउँछ र भन्छ, इजरायलीहरूले जमेको भाँडोको पानीमा वा पोखरीमा होइन, तर बगिरहने पानीमा तिनीहरूले हात धुन्। बाइबलको यो पदलाई लिएर 1840 एडीमा एउटा विश्वासी डाक्टर भियनले प्रसुति सम्बन्धी बिरामीलाई जाँच्नु अघि हरेक कर्मचारीले पहिला बगिरहेको पानीमा हात धुने कुरा स्थापित गरेका हुन्। यो समयभन्दा अगाडि संक्रमणको कारणले धेरै आमाहरूको मृत्यु हुने गर्दथ्यो। लेवी 13:46 मोसालाई परमेश्वरले रोगीलाई अलग्गै राख्ने नियम दिनुभयो। युरोपमा 14औं शताब्दीको समयमा कालो रुडी महामारी फैलिएको थियो। कालो रुडीको कारणले 4 मध्ये 1 जनाको मृत्यु भएको थियो। मानिसहरूलाई के गर्ने र के भन्ने कुरा थाहा थिएन। लासहरू सडकभरि नै भरिएका थिए। हरेक घरमा अन्त्येष्टि कार्य भएको थियो। पुरै युरोप ठूलो वेदनामा थियो। कसैले त्यसलाई नियन्त्रण गर्न सकेन। तपाईलाई थाहा छ अन्तमा केले त्यो रूढीलाई अन्त गर्यो? बाइबलले। एक दिन एउटा जवान व्यक्तिले बाइबल पढ्दै गर्दा लेवी 14:46 पदमा आइपुग्यो, जहाँ मोसालाई परमेश्वरले रोगीलाई अलग पारेर उपचार गर्ने क्वारेन्टिन सिद्धान्त बताउनुभयो। लेवी 13:46 बताउँछ कि
जति दिनसम्म यो रोग त्यसमा रहन्छ त्यति नै दिनसम्म त्यो अशुद्ध हुनेछ। त्यो अशुद्ध छ, त्यो एक्लै बसोस्, त्यसको वासस्थान छाउनीदेखि बाहिर होस्।
त्यसैले त्यो जवान व्यक्ति गएर आफ्नो सहरका नेताहरूलाई यो कुरा बताइदियो। उनीहरूले त्यस जवान व्यक्तिलाई सोधे, कहाँबाट तिमीले यो उपाय थाहा गर्यौ? उसले भन्यो, त्यही कुरा परमेश्वरले मोसालाई 3000 वर्ष अगाडि सिकाउनुभयो। उनीहरूले त्यही अनुसार गरे र त्यो महामारी रोकियो र सम्पूर्ण युरोपलाई कालो रुढीबाट बचायो। बाइबललाई परमेश्वरबाट प्रेरणा प्राप्त पुस्तकको रूपमा प्रस्तुत गरिएको छ, किनभने यसका वैज्ञानिक तथ्यहरू प्रमाणित छन्। यदि तपाईँ वैज्ञानिक हुनुहुन्छ भने तपाईँ बाइबलमा विश्वास गर्न सक्नुहुन्न भन्ने आजको साधारण नियम छ। परमेश्वरको वचनलाई लगभग हरेक विद्यालय, क्याम्पस र विश्वविद्यालयहरूले विज्ञानको नाउँमा आक्रमण गरेका छन्। तथापि यदि कसैले विज्ञानको इतिहासलाई अध्ययन गर्यो भने चकित पर्नु बाहेक केही बाँकी हुँदैन, कारण प्राय आधुनिक विज्ञानका पिताहरू एउटा महान वैज्ञानिक मात्र थिएनन्, तर उनीहरूले बाइबल परमेश्वरको वचन हो भनी पूर्ण रूपमा विश्वास गर्थे। निम्न उल्लेखित अद्भुत वैज्ञानिकहरूलाई हेर्नुहोस् जसले बाइबलको स्वर्गीय प्रेरणालाई विश्वास गर्थे। जोहान्नेस केप्लर 1571 देखि 1630 एडीसम्म खगोल विज्ञान जगतका पहिलो वैज्ञानिक। सर आइजक न्युटन 1642 देखि 1727 एडीसम्म गुरुत्व चाल र गणनाका नियमका अब्बल वैज्ञानिक। सर माइकल फराडे 1791 देखि 1876 एडीसम्म विद्युतीय चुम्बकका पहिलो वैज्ञानिक। जेम्स जुवेल 1818 देखि 1889 एडीसम्म भौतिक विज्ञान र शक्तिको नियमका पहिलो वैज्ञानिक। लोर्ड केल्भिन 1818 देखि 1889 एडीसम्म ऊर्जा विज्ञान जगतका पहिलो वैज्ञानिक। लुइस पास्चर 1822 देखि 1895 एडीसम्म कीटाणु विज्ञान, जीवाणु विज्ञान र खोप विज्ञानका सुरुवाती वैज्ञानिक। चार्ल्स ब्याबेज 1792 देखि 1871 एडीसम्म कम्प्युटर विज्ञान जगतका सुरुवाती वैज्ञानिक। जोसेफ लिस्टर 1827 देखि 1912 एडीसम्म नशा सम्बन्धी र सड्ने गल्ने रोकथाम विज्ञान जगतका वैज्ञानिक। यी बाहेक सयौं अन्य वैज्ञानिकहरू छन् जसले आधुनिक विज्ञानको सुरुवात गरे, जो बाइबलमा विश्वास गर्ने, मण्डलीको संगतिमा उपस्थित हुने। अझ माइकल फराडे त आफ्नो मण्डलीको सहपास्टर थिए। यहाँ हामीले बाइबलमा भएका धेरै चिकित्सक र वैज्ञानिक तथ्यहरूको केही सतहको विषयलाई मात्र छोएका छौँ। वास्तवमा विज्ञानले बाइबलको प्रकाशलाई पछ्याएको मात्र हो। विज्ञान निरन्तर परिवर्तन हुँदैछ र आफ्नै सिद्धान्तलाई त्याग्दैछ, तर बाइबल कहिले परिवर्तन हुँदैन। आमेन।